केसहरू पहिला हारेको अवस्थामा अहिले विथड्र पनि भएको चाहिन्छ। किन? केसहरूलाई राम्रोसँग रेपुटेसन भयो र अहिले धेरै नै केसहरू विथड्र भनेको के भने होम अफिसले मुद्दा गर्दाखेरि के भने हाम्रो निर्णय गलत भयो, यसलाई भिसा पहिले नै दिनुपर्ने, अब हामी भिसा दिनलाई हामी तयार चाहिन्छौँ, हामी अदालतमा जाँदैनौँ भन्दाखेरि के भयो भने त्यसले हाम्रो समयको पनि बचतहरू भयो होइन, तपाईँहरूकोले कोर्टहरूमा जानलाई पनि चाहिँ जानु परेन, उनीहरूलाई भिसाहरू लाग्छ। अब तपाईँहरूले जुन बयानहरू दिनुपर्छ, जुन छोराछोरी लिएर आउनुपर्ने अवस्थाहरू चाहिन्छ, तपाईँहरूले के भनेर भन्नु सक्नुहुन्छ भने अहिले जुन मैले एउटा छोरा लिएर आउन लागेको चाहिन्छु होइन, अब अरू छोराछोरीहरूको मेरो खर्चले नपुगेर मैले निवेदन राख्न मसँग पैसाहरू भएन, उनीहरूलाई अलिक पछि लिएर आउँछु भनेर पनि भन्न सकिन्छ। दोस्रो कुरा के भन्यो भने यो एउटा भेरी भाइटल पोइन्ट यहाँ चाहिँ के भयो चाहिँ नि, मैले के देखेको चाहिन्छु भने कहिले चाहिँ एउटै घरमा बसिरहेको छ, कहिले छोरालाई पैसा पठाइरहेको छ, कहिले छोरीलाई पैसा पठाइरहेको चाहिन्छ, अनि फेरि त्यहाँ अर्को ग्याप भएको हुन्छ। त्यो गरिराख्नु पर्दैन। एकजनालाई पठाएपछि त्यो घरको म्यानेज त्यही छोराले गर्छ भने त्यो सबैलाई कभर भयो, यो एउटाले घर खर्च गर्ने हो नि त जसलाई पठायो भने। त्यस कारण त्यो कुराहरू खोल्नुहोस्। जस्तो एउटा मान्छे छोरालाई पठाइदिइराखेको चाहिन्छ, त्यो पैसा पठाएकोले अरू दाजुभाइ सबैको खर्च उसैले गर्छ। त्यो प्रमाण के भने पछिल्लो केसहरूमा पछिल्लो अरू छोराछोरी लिएर आउँदाखेरि त्यो छोराछोरीलाई पठाएको पैसाको प्रमाण पनि पछिल्लो उसमा हामीले पेस गर्न मिल्छ। यसले गर्दाखेरि के भने केस जित्न सक्ने सम्भावनाहरू धेरै नै हुन्छ। अनि पछि त्यो केसहरू जितिसकेपछि होम अफिसले के गरिदिन्छ, उताबाट पछि विथड्र गर्ने धेरै सम्भावनाहरू